नमस्कार, हरे कृष्ण, राधे राधे। के तपाईको आम्दानी घट्दै गइरहेको छ? जिम्मेवारी एकातिर बढ्दै गइरहेको छ, अर्कोतर्फ आम्दानी घटिरहेको छ, जस कारणले गर्दा दिनानुदिन समस्या मात्रै बढिरहेको अवस्थिति छ। यदि यस्तो परिस्थिति तपाईले भोगिराख्नु भएको छ भने कतै तपाईको घरभित्र यी चिजहरू हुन सक्छन्। यदि तपाईको घरभित्र यी चिजहरू छन् भने तपाई निश्चिन्त हुनुहोस्, तपाईको आम्दानी घट्छ घट्छ। एकातर्फ जिम्मेवारीको चाप हैन, अर्कोतर्फ घट्दै गइरहेको आम्दानी। यस्तो परिस्थितिमा नआएको अनेकन समस्याहरू कहिले आउँछ र? त्यसकारण विचार गर्नुहोस्। म भूमिका नबाँधिकन सिधै विषय प्रवेश गर्छु। तपाईको घरभित्र कतै बेरिएका तारका गुजिल्टाहरू त छैनन्? तपाईले काम गर्ने टेबल डेस्कमा कहिले पनि मोबाइलको चार्जर, ल्यापटपको चार्जर वा कुनै पनि बिजुलीका उपकरणका तारहरू बेरेर डल्लो पारेर कहिले पनि राख्न हुँदैन। कतिपय मान्छेहरूको बानी के भइदिन्छ भने मोबाइल चार्ज गर्यो हैन, चार्जर झिकेर यसो बेरेर टेबलमा राख्यो, ल्यापटपको त्यही गर्यो। यस्तो गर्न हुँदैन है मेरो प्रिय महोदय। तपाईले काम गर्ने टेबल अथवा डेस्कमा कुनै पनि उपकरणको बेरिएको तार, कुनै पनि उपकरण हैन, अथवा उपकरणको तार भन्न खोजेको हैन, मल्टिप्लगको होला, बिजुलीको, टेलिफोनको तार बेरेर कहिले पनि नराख्नु होला। यो बेरिएको तारले के गर्छ? करियरमा असर गर्छ, सञ्चित धन हानि गराउँछ यसले हैन। तपाई आफूले ल्यापटप कम्प्युटरमा काम गर्ने टेबलमा हैन, स्वयं ल्यापटप कम्प्युटरमा काम गर्नुहुन्छ भने पनि त्यो काम गर्ने टेबलमा, टेबलको घर्रामा कहिले पनि बेरिएका तारका गुजिल्टाहरू नराख्नु होला। यसका साथसाथै तपाईले आफूले काम गर्ने टेबलमा कहिले पनि चिया, खाजा, नास्ता नगर्नु होला। जहाँ काम गरे पनि तपाईले धन आर्जन गर्नुहुन्छ नि त, चाहे आफ्नै काम गर्नुहोस् चाहे जागिर गर्नुहोस् हैन। जागिर पनि तपाई के का लागि गरिराख्नु भएको छ? धन आर्जनका लागि गर्नुभएको छ। अर्काको अफिस त हो भनेर कहिले पनि त्यसो नगर्नुहोस्। तपाईले यस्तो गल्ती नगर्नुहोला। यसले धन न भित्र नदिन्छ न भएको सञ्चित धन जोगिन्छ। त्यसकारण बेरिएका तारहरू हैन, सकेसम्म आफ्नो काम गर्ने कार्यस्थलको टेबलमा कुनै पनि अवस्थामा घर्रामा, ड्रमा, टेबलमाथि, टेबल मुनि कहिले पनि नराख्नुहोस् हैन। जहाँ बसेर तपाईँ लक्ष्मी प्राप्तिका लागि, धन प्राप्तिका लागि काम गर्नुहुन्छ नि, त्यो कोठामा पनि सकेसम्म त्यस्ता गुजिल्टाहरू नराख्नुहोस्। व्यवस्थित गरेर कुनै स्टोर रुममा राख्ने कुरा अलग भयो। धेरै मान्छेहरूबाट अर्को एउटा गल्ती के भइरहेको छ, के दोहोरिरहेको छ भने अर्को कुरा बताउँदैछु, सुन्नुहोस् है। घरमा मान्छेहरूले आफ्नो घरमा महाभारतका विविध प्रसङ्गका तस्बिर चित्रहरू लगाइरहेका हुन्छन्। यो गर्नु हुँदैन। महाभारतका विभिन्न प्रसङ्गसँग जोडिएका तस्बिर चित्रहरू, महाभारतका पात्रहरू, युद्धका चित्रहरू, तस्बिरहरूले घरमा गृह क्लेश बढाएर ल्याउँछ मेरो प्रिय महोदय, जसले सञ्चित धन टुक्राउने काम गर्छ। पारिवारिक माहौल पनि तनावमय बन्छ। तसर्थ घरभित्र महाभारतको प्रसङ्गसँग जोडिएका तस्बिर चित्रहरू कहिले पनि घरको भित्तामा नझुन्ड्याउनु होला। तेस्रो कुरा सुन्नुहोस्, घरभित्र कहिले पनि ओइलाएका सुकेका फुलहरू राख्न हुँदैन। यसले पनि ठुलो अशुभता भित्र्याउँछ मेरो प्रिय महोदय हैन। अहिले हाम्रो कस्तो संस्कार बन्दै गइरहेछ भने घरको बेडरुममा हैन, बैठक रुममा फुल ल्याएर राख्ने हैन, कतै गयो हैन, कुनै कार्यक्रम सभा सम्मेलनमा जाँदा कसैले सम्मानपूर्वक दियो हैन, त्यो फुल ल्यायो, ल्याएर बेडरुममा कि बैठक कोठामा त्यो फुल यसो फुलदानीमा राखिदियो हैन। या कतै जाँदा कसैले माया प्रेमपूर्वक फुल दियो, त्यसलाई ल्याउनु भयो, फुलदानीमै राख्नुभयो। कहाँ राख्नुभयो? घरभित्रै राख्नुभयो, बैठक कोठामा राख्नुभयो, बेडरुममा राख्नुभयो हैन। तर हो त्यही ओइलाएको फुल त अब त्यो फुल त सधैँ ताजगीपूर्ण रहन्न, ताजा रहन्न, केही दिनपछि केही समयपछि ओइलाउँछ हैन। अब त्यो ओइलाएर कालो भइसक्दा पनि हामी हटाउनेतर्फ ध्यान राख्दैनौँ, ध्यान दिँदैनौँ। यस्तो गल्ती नगर्नुहोला है। घरमा कहिले पनि ओइलाएको सुकेको फुल राख्न हुँदैन, यसले पनि कहिले पनि शुभ हुन दिँदैन। कसैले दियो, आफैले किनेर ल्याएर राख्नुभयो, अथवा आफ्नो कुनै बर्थडे पारेर, आफ्नो के अरे एनिभर्सरी पारेर अथवा कुनै अवसर पारेर श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई दिनुभयो हैन। त्यस्तो परिस्थितिमा ल्याएर राखेको फुल अथवा कुनै प्रसङ्गवश हुनसक्छ, कुनै आध्यात्मिक धार्मिक कार्यक्रम सभा समारोहमा जाँदा, मठ मन्दिरमै जाँदा कहीँबाट ल्याएको पनि फुल ओइलायो भने, सुक्यो भने त्यसलाई घरभित्र राख्न हुँदै हुँदैन। ओइलाइसकेपछि त्यो फुलको अस्तित्व सकिन्छ। त्यसकारण त्यसलाई सही समयमै भनेको ओइलाउनु बित्तिकै, ओइलाउन साथ त्यसलाई घरबाट हटाउनुपर्छ। ओइलाएको फुल, सुकेको फुलले कहिले पनि घरमा शुभता दिँदैन। यसले पनि हानि नोक्सानी मात्रै, अशुभता मात्रै, धनक्षय मात्रै गराउँछ मेरो प्रिय महोदय। फुलको अस्तित्व सधैँ तरोताजा अवस्थामा हुनुपर्छ कि मेरो प्रिय महोदय। ओइलाएको सुकेको फुलले कहिल्यै कसैलाई राम्रो गर्दैन। फुल ल्याएर फुलदानीमा राखिसकेपछि त्यसलाई ओइलाउन थालेपछि बदलिहाल्ने बानी बसाल्नुहोस्। अर्को कुरा, नक्कली फुलहरूले पनि घरको वास्तु बिगार्छ। यो थाहा छ कि छैन? धेरै मान्छेहरूको, मैले व्यक्तिगत रूपमा पनि कैयन मित्र बन्धु साथीभाइ सङ्गति अथवा कुनै पनि ठाउँमा जाँदाखेरि अक्सर देख्ने गरेको नक्कली फुलहरूले घरको सजावट गर्ने। यो नक्कली फुलले घरको वास्तु बिगार्छ है मेरो प्रिय महोदय। कागजका, रबरका, प्लास्टिकका फुलहरूले पनि घरमा सकारात्मकता बढ्न दिँदैन, सकारात्मकता दिन सक्दैन। तपाईले घरभित्र नक्कली फुलहरू राख्नुपर्ने नै भयो भने के गर्न सकिन्छ त भन्दाखेरि फुलको बुके वा दानीमा राखेको जुन फुल हुन्छ त्यसमा हरेक दिन बिहान पर्फ्युम छर्ने गर्नुहोस्। डुप्लिकेट फुलहरूमा पर्फ्युम छर्नाले त्यसमा भएको नकारात्मकता केही हदसम्म कम भएर जान्छ। घरभित्र तपाईले राख्नुपर्ने भयो अथवा कहीँ पनि तपाईले नक्कली फुलहरू, प्लास्टिकका, रबरका फुलहरू, प्लास्टिकका फुलहरू लगायत कुनै पनि हैन त्यस्ता फुलहरू राख्नुपर्ने परिस्थिति आयो भने के गर्ने? दैनिक रूपमा पर्फ्युम छर्ने। घरभित्र राखिने हरेक पुष्प ओइलाउने बित्तिकै, सुक्ने बित्तिकै तुरुन्त बदलिहाल्नुपर्छ र नक्कली फुलमा पर्फ्युम छर्दा त्यसको नकारात्मकता केही हदसम्म दूर हुन जान्छ। घरभित्र सुकेको ओइलाएको फुलले पनि धनहानिको सङ्केत गर्दछ मेरो प्रिय महोदय। अर्को महत्त्वपूर्ण कुरा, ताजमहलको पोस्टर तस्बिर। घरमा ताजमहलको तस्बिर राख्नु पनि बहुतै अशुभ मानिन्छ। धेरै मान्छेहरूले यस्तो सुन्दरतामा लोभिएर ताजमहलको तस्बिर ल्याएर पेन्टिङ किनेर घरमा राखेर सजाउने गर्छन्, तर यो गल्ती अबदेखि नगर्नुहोला। यसले तपाईको घरको वास्तु असाध्यै बिगार्छ। फेरि किन बिगार्छ, कसरी बिगार्छ भन्ने सवाल तपाईको मनमा उठ्ला। किन त भन्दाखेरि ताजमहल भनेको मुमताज बेगमको चिहान हो र कुनै पनि चिहान घरको तस्बिर, पेन्टिङ घर के अरे सजावटमा प्रयोग हुनु हुँदैन। कुनै पनि चिहान घरको तस्बिर, पेन्टिङ नहोस्, घरमा राख्नु शुभ त कुनै पनि हिसाबले हुँदै हुँदैन। यसले अधिक नकारात्मक शक्ति पैदा गर्दछ र धनहानि गराउँछ। कृपया यो गल्ती नगर्नुहोला। धेरै मान्छेहरू घरमा देखिन्छ यो। मान्छेहरूको यसको अर्थ हैन यो के हो भन्ने कुरा पनि हामी नबुझिकन आकर्षक सुन्दर लाग्यो हामी ल्याएर राखिदिन्छौँ। उपहारका रूपमा पनि कैयन मान्छेहरूले यो दिने गरेको देखिन्छ। कृपया यो नगरौँ। मेरो प्रिय महोदय, आजका लागि विशेष सन्दर्भ यति मैले गरेँ। तपाईँलाई मैले आज जति कुराहरू बताएँ नि, यी कुराहरू भनेको हाम्रो घरभित्रको सञ्चित धनहानि र धन आगमनको बाटोमा पार्ने बाधाहरू हुन्। यी बाधाहरूले पनि हाम्रो अप्ठ्यारो परिस्थितिमा झन अप्ठ्यारो परिस्थिति थपिरहेका हुन्छन्। त्यसकारण मेरो प्रिय महोदय, आजको भिडियोमा जति कुराहरू मैले बताएँ यी सामान्य व्यवहारिक कुराहरू नै हुन्। कुनै न कुनै रूपमा हामीले जानेर नजानेर गरिरहेका हुन्छौँ। त्यसर्थ हामीलाई कतै हामीले गरिरहेको कामकाज, पेसा, व्यवसायमा अथवा हाम्रो सञ्चित धनमा नोक्सानी मात्रै बेहोर्नु परिरहेको छ भने कतै हामीले यस्तै गल्ती त गरिरहेका छैनौँ। तारहरू घरभित्र हैन चाहिन्छ भने त्यहाँ प्रत्येक कोठामा तारका गुजिल्टाहरू राखेका छौँ हैन, चार्जरका गुजिल्टाहरू त्यत्तिकै राखेका छौँ हैन, मोबाइल ल्यापटपमा प्रयोग हुने चार्जरका कुराहरू भए लगायत हैन। अब यस्ता कुराहरूले पनि हामीलाई धेरै प्रकारका नोक्सानीहरू दिइरहेको हुन्छ, तर हामीले यी कुराहरूको वास्ता गर्दैनौँ है। वास्तुशास्त्रले असाध्यै अशुभ हुन्छ भन्छ यी कुराहरू। त्यसकारण यी कुराहरूलाई सच्याउनुहोला ताकि तपाईँको जीवनको समस्या अझ बढेर नजाओस् र अब अगाडिको जीवनमा चाहिँ समाधान भेटियोस्, यही शुभेच्छा व्यक्त गर्छु। र यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला है त। अहिले बिदा माग्छु, जय होस्।